खुसी लागेको छ।
As we are gathered here, you should remember today the heaven rejoicing because you all have come and sitting in the presence of God.
आज हामी यहाँ भेला हुँदै गर्दा हामीले यो कुरा पनि थाहा गर्नुपर्छ कि स्वर्गमा आज हामीहरू यहाँ यसरी प्रभुको कुरा सुनेर बस्दै गर्दा स्वर्गमा आनन्द भइरहेको छ।
Thank God for Pastor Joseph, Pastor Ashok, and Mohan, Pastor Mohan for organizing this ladies, empowering the ladies.
म पास्टर जोसेफ, पास्टर अशोक लगायत दिदीबहिनीको अगुवाहरू सबैलाई धन्यवाद दिन्छु यो महिलाहरूको यो सङ्गति आयोजना गर्नुभएको लागि।
It is my long time desire and a passion
मेरो यो लामो समयदेखिको एउटा इच्छा थियो कि यस्तो होस् भनेर
that we will have someday a teaching program in among the ladies.
मेरो यस्तो इच्छा थियो लामो समयदेखि हो कि कुनै दिन दिदीबहिनीहरूलाई यसरी राखेर परमेश्वरको वचनको शिक्षा दिने अवसर मिलोस् भन्ने त्यो आज भएको छ।
And I thank God today that God made it possible to come to Nepal in Kathmandu and to be in the presence of you.
अनि आज म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु कि परमेश्वरले मलाई काठमाडौँमा आज आएर तपाईँहरूको उपस्थितिमा खडा गर्नुभएको छ।
It is not that I came from Dubai here to do something special thing.
यसको मतलब यो होइन कि म दुबईबाट यहाँ चाहिँ अर्कै कुनै विशेष खास कुरा गर्न आएको होइन।
It is my pure desire that God will work through each one of our lives
मेरो यो हृदयको स्वच्छ विचार यो हो कि तपाईँहरू प्रत्येकको जीवनमा परमेश्वरले काम गर्नुभएको होस्।
that God will raise you up to a supernatural thing today.
आज परमेश्वरले तपाईँहरू प्रत्येकलाई एउटा अलौकिक शक्तिमा, आत्मिक शक्तिमा खडा गर्नुहुनेछ।
This is the first time in 35 years of my ministry I have come alone without my husband.
आज मेरो जीवनको 35 वर्षको वैवाहिक जीवनमा पहिलोचोटि म मेरो श्रीमान बिना नै म एक्लै यहाँ आएको छु।
And I have brought my spiritual daughter Sophia with me.
मैले मेरो आत्मिक छोरी सोफियालाई मेरो साथमा लिएर आएको छु।
It is one of our vision that we train our daughter into the future ministry.
हाम्रो सेवकाईको एउटा उद्देश्य के हो भने हाम्रा आत्मिक छोरीहरूलाई भविष्यको सेवकाईको लागि पनि तालिम दिनु हो।
You might think Sophia is just 25 years old or she is young.
तपाईँलाई लाग्ला सोफिया त खालि 25 वर्षकी एउटा युवती मात्रै हुन् जस्तो लाग्ला।
But this is what I mean by empowering.
यही नै मेरो मतलब हो कि सशक्तिकरण गर्नु भनेको के हो भनेर।
Empowering doesn't matter how old you are. Empowering means what your passion that you will pour into others' life.
अनि यो सशक्तिकरण भनेको तपाईँ कति बलियो हुनुहुन्छ भन्ने कुरो होइन, तर तपाईँले आफ्नो जीवनबाट अरूको जीवनमा कति धेरै प्रभाव पार्न सक्नुहुन्छ त्यो नै तपाईँको सशक्तिकरणको क्षमताको उयो प्रमाण हो।
So what is empowering?
अब यो सशक्तिकरण भनेको के हो? सशक्त पार्नु, निर्माण गर्नु भनेको के हो?
I understand Nepali very well.
म नेपाली एकदमै राम्रोसँग बुझ्न सक्छु।
I heard Pastor Ashok speaking.
Pastor अशोकले बोलेको पनि सुनिरहेको छु।
He had long time ladies meeting.
उहाँको दिदीबहिनीको सङ्गति लामो समयदेखि उहाँले गर्दै आउनु भएको छ।
I don't need translation to me in Nepali because I am in the Nepali community for a long time.
किनभने मैले नेपाली दिदीबहिनीसँग धेरै लामो समयदेखि सङ्गत गरेकोले मलाई खासै नेपालीमा बताइराख्नु पर्दैन।
Many people ask me, you are an Indian, why are you going to Nepal and why do you do a ministry among the Nepali?
अनि धेरैजनाले मलाई सोध्नुहुन्छ, तपाईँ त इन्डियन हो, भारतीय हो, किन तपाईँ खालि नेपालमा मात्रै गएर सेवकाई गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
We had a lot of problems when we were having this ministry with Pastor Joseph and lot of things which I don't want to talk about.
अनि जब हामी पास्टर यो जोसेफसँग सेवकाई गर्दै गर्दा यस्ता खालका धेरै समस्याहरू, प्रश्नहरू आए। अब म त्यसको बारेमा फेरि धेरै कुरा गर्न चाहन्न।
But today I thank God.
तर आज म परमेश्वरलाई धन्यवाद दिन्छु।
Wonderful ladies and men sitting in the presence of God. This is what we are talking about, empowering the women, not only women, men are along with them.
अत्यन्तै असल दिदीबहिनी दाजुभाइहरू आज परमेश्वरको उपस्थितिमा बसिराख्नु भएको छ र परमेश्वरको कुरा सुन्दै हुनुहुन्छ।
The Bible doesn't say that you don't go to Nepal or you only have a fellowship and do ministry among the Nepali.
अनि अनि बाइबलले यो भनेको छैन कि तिमी नेपाल नजाऊ तर उतै बसेर खालि नेपालीहरूको बिचमा मात्रै सेवा गर भनेको छैन।
But where God puts you, you must be rooted and grounded no matter what it costs you.
अनि परमेश्वरले तपाईँलाई जहाँ राख्न चाहनुहुन्छ, जहाँ उमार्न चाहनुहुन्छ, तपाईँ त्यहाँ जरा गाडिनुपर्छ। तपाईँले जस्तो सुकै मूल्य चुकाउनु परे तापनि तपाईँलाई परमेश्वरले राखेको ठाउँमा तपाईँ जरा गाडिनुपर्छ।
I see a lot of ladies sitting here, which blesses my heart.
अनि जति धेरै यहाँ दिदीबहिनीहरू बसेको म देख्छु, त्यसले मलाई हृदयमा आशिष तुल्याउँछ।
When I was young like you,
जसरी म तपाईँहरू जस्तै जवान थिएँ,
I had nobody to teach me.
मलाई सिकाउने कोही पनि थिएन।
I came from a small village.
म एउटा सानो गाउँबाट आएको हुँ।
I did not know a lot of things in my life.
मेरो जीवनमा मैले धेरै कुरा त्यति बेला जानेको थिइनँ।
But as I started searching the life and the purpose of living me in this world,
जब मैले मेरो जीवनको उद्देश्य खोज्न थालेँ, म यो जीवनमा जिउनुको अर्थ के हो भनेर खोज्न थालेँ,
God put the purpose that I am created by Him and He has chosen me. I may be a wealthy person, I may have a lot of money, but if my heart is not for God, all these things will be wasted in this world.
अनि मलाई थाहा भयो कि परमेश्वरले मलाई चुन्नुभयो, मसँग जतिसुकै पैसा धन सम्पत्ति भए तापनि यदि मलाई परमेश्वरले चुन्नु भएको छैन र म परमेश्वरसँग छैन भने चाहिँ त्यो व्यर्थ रहेछ भनेर मैले थाहा पाएँ।
This morning, I want you all to understand one thing.
आज बिहानी तपाईँहरूले एउटा कुरा बुझ्नुहोस् भन्ने म चाहन्छु कि
Why did Pastor Ashok call for this empowering the women?
किन पास्टर अशोकले यो महिलाहरू सशक्तिकरण भनेर यो शीर्षक राखेर चाहिँ बोलाउनु भयो त?
Did he have no job today? Because today is a holiday.
किन उहाँको अर्को कुनै काम थिएन र आज त बिदाको दिन हो।
He didn't even communicate with me. He was communicating with Pastor Malcolm.
उहाँले मसँग त के अरे कुराकानी गर्नु भएको होइन, तर उहाँले पास्टर माल्कमसँग कुराकानी गर्नुभयो।
And I was just decided that we will travel to Nepal for this conference.
अनि त्यसपछि हामीले निर्णय गर्यौँ कि हामी यो सम्मेलनको लागि नेपाल जानेछौँ।
Then I kept in prayer, why should we go to Nepal? Because there are good pastors. Pastor Tej is there, Pastor Joseph is there, Pastor Mohan is there, Pastor Ariana. Let me see, today all the pastors are here. They can do a good job.
अनि हामीले प्रार्थना एकदमै गऱ्यौँ, प्रार्थना गऱ्यौँ किन नेपाल जाने, किनभने नेपालमा त पहिला नै त्यहाँनिर पास्टर जोसेफ जस्तो, तेज जस्तो अरू अरू थुप्रै राम्रो राम्रो आत्मिक पास्टरहरू हुनुहुन्छ, त हामी चाहिँ किन जाने भनेर प्रार्थना गऱ्यौँ।
We are not shortage of pastors,
पास्टरको खाँचो यहाँ होइन,
but God wants to upgrade of our mindset. What is that?
तर परमेश्वर चाहिँ हाम्रो सोचन शक्ति, हाम्रो विचारलाई चाहिँ अझै उच्च पार्न चाहनुहुन्छ।
That's why God divinely orchestrated this meeting today.
त्यसैले परमेश्वरले एउटा उद्देश्य सहित नै आजको यो सम्मेलनलाई हुन दिनुभएको छ।
I want to speak to the young girl, those are sitting here today.
अनि आज म यहाँ जो जति पनि युवा युवतीहरू बस्नु भएको छ, म तपाईँहरूको लागि खास गरेर बोल्न चाहन्छु।
You are not just called to sing, come and go,
तपाईँ खालि यहाँ आएर गाउने अनि जाने त्यतिको लागि बोलाइएको होइन।
but you got to further understand what is my purpose in this world living.
अनि तपाईँलाई आज यस कारणले यहाँ बोलाइएको छ कि तपाईँ यस संसारमा जिउनुको उद्देश्य के हो भनेर त्यो अझै गहिराईमा बुझ्न सक्नुभएको होस् भनेर।
As I was passing this morning,
जसरी म आज बिहान यहाँ हिँड्दै थिएँ,
I saw people standing in line for the Shivaratri. I don't know what they are doing, but wasting so much of time.
अनि मैले आज बिहान हिँड्दै गर्दा मान्छेहरू लाइनमा बसेर पर्खिरहेको देखेँ। थाहा छैन के को लागि हो, तर उनीहरू लाइनमा समय खेर फालिरहेका थिए।
It should be our prayer. We should cry out to God, Lord, we want this nation to be changed.
हाम्रो प्रार्थना यो हुनुपर्छ र प्रभुसँग हामीले रुनुपर्छ कि प्रभु यो देश चाहिँ बदलिएको होस्।
Once upon a time we were like that.
अनि एक समय हामी पनि त्यस्तै थियौँ,
But today we are chosen,
तर आज हामी चुनिएका छौँ, हामीहरू बोलाइएका छौँ।
we are called, and now God is empowering us that responsibility into sow a seed into the world.
अब परमेश्वरले तपाईँ र मलाई चाहिँ सशक्त पार्दै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ कि संसारमा गएर ती अरू मानिसहरू जो हराइरहेका छन् उनीहरूलाई खोज्नका निम्ति, बचाउनका निम्ति।
So how many of you want truly to be empowered?
तपाईँहरू कतिजना चाहिँ निर्माण हुन चाहनुहुन्छ, सशक्त हुन चाहनुहुन्छ?
Empowering is only few hands up. I mean that somebody is waiting for the food. I think is hungry now. I know we are already late. But
मैले थोरै मात्रै हात उठेको देखेँ, सायद तपाईँ भोक लागेर होला, तर अझै खाना पाक्न समय लाग्छ, त्यसैले तपाईँ अलिक यतातिर ध्यान दिनु होला।
Food is always there for us. There is no shortage of food in yes,
हो, खानेकुरा त्यहाँ पर्याप्त छ, त्यहाँ खानेकुराको अभाव छैन, तर यो अहिलेको समय चाहिँ यहाँनिर हो।
But today we are something going to learn that which will be our food, who is going to bless us, take us into the nation.
आज हामी यस्तो कुरा सिक्दैछौँ जो हाम्रो निम्ति भोजन हुनेछ र त्यो भोजन चाहिँ हामी देशभरि राष्ट्रभरि नै पुर्याउनेछौँ।
Hallelujah. Hallelujah.
Hallelujah.
This morning we had a long worship and praise. We have been always soaked in the presence of God.
आज बिहानी हामीले एकदमै लामो आराधना र प्रशंसा गर्यौँ अनि हामी साँच्चीकै परमेश्वरको आराधनामा हामी रमाउँदछौँ।
As I stand here in the midst of you today,
आज म तपाईँहरूको बिचमा उभिएको छु।
my true prayer to God is that you will understand to spend a quality time in reading the Word of God so that you will be empowered for His mission.
आज म यहाँनिर उभिएको छु ताकि तपाईँले परमेश्वरको वचनको जुन गुणस्तर छ, त्यो वचनको जुन शक्ति छ, त्यो कुरालाई चाहिँ हृदयदेखि नै बुझ्न सक्नुभएको होस्, लिन सक्नुभएको होस् भनेर म प्रार्थना गरिरहेको छु।
Empowering means
अनि त्यसपछि सशक्त पार्नु अथवा निर्माण गर्नुको मतलब चाहिँ
building confidence in yourself.
तपाईँको आफैभित्र त्यो एउटा ढुक्कपन अथवा एउटा निश्चयता चाहिँ निर्माण गर्नु हो। तपाईँ ढुक्क हुने एकदम के भन्छ, साहसी व्यक्ति हुने हो।
Making my mind stronger, no matter what comes in my mind, my goal is focused on Christ.
अनि मेरो मनलाई, मेरो सोचलाई चाहिँ बलियो पार्ने हो। जेसुकै कुराहरू आए तापनि मेरो मन, मस्तिष्क सबै कुरा चाहिँ ख्रिस्टमा केन्द्रित हुन सक्ने तुल्याउनु हो।
Until and unless you have confidence of God built in your life,
जबसम्म तपाईँ परमेश्वरले तपाईँको जीवन निर्माण गरेको कुरामा तपाईँ के अरे ढुक्क हुनुहुन्न,
you will never be able to move forward in what you have to do for the kingdom of God.
अनि तपाईँ चाहिँ कहिले पनि परमेश्वरको राज्यमा जे गर्नुपर्ने छ त्यो गर्नका लागि कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, यदि जबसम्म तपाईँले त्यो ढुक्क तपाईँले एउटा साहस बटुल्नुहुन्न।
I want you all to open the one verse. I want you all to open Acts chapter 1,
अहिले तपाईँले मसँग प्रेरित 1 अध्याय खोल्नुहोस्,
verse 8.
8 पद, 1 अध्यायको 8 पद।
Quickly, someone read.
कसैले छिटो गरेर पढिदिनुहोस् त, 1 को 8 पद, प्रेरित 1 को 8।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आमेन।
Hallelujah. साक्षी हुनुहुन्छ।
साक्षी हुनेछौ भनेको छ।
How many of you are sakshis here?
तपाईँहरू कतिजना यहाँ साक्षी बन्नु भएको छ? कतिजना साक्षी हुनुहुन्छ?
In order to be a sakshi,
एउटा गवाही हुनको निमित्त
you need to be empowered by the word of God.
तपाईँ परमेश्वरको वचनद्वारा निर्माण भएको हुनुपर्छ।
You should have the confidence that I can walk through the journey, no matter whether it's straight or
अनि तपाईँसँग यस्तो खालको दृढ साहस हुनुपर्छ कि म जेसुकै परिस्थिति आए पनि म त्यहाँबाट जान सक्छु भनेर तपाईँमा त्यो साहस हुनपर्छ।
unless and until that confidence is in you, you cannot be able to focus on what God has for you.
त्यो निश्चयता, त्यो पनको दृढता तपाईँसँग नभएसम्म तपाईँ परमेश्वरको राज्यमा काम गर्न सम्भव के अरे सक्षम हुनुहुन्न।
The verse what we read, we need to be witnesses.
वचन जुन हामीले अहिले भर्खरै पढ्यौँ, हामीहरू चाहिँ साक्षी हुनुपर्छ भनेर भनिएको छ।
Now I want to ask the men, is the sakshi, the witness, only men are allowed to do?
के साक्षी बन्ने भनेको कुरा खालि पुरुषहरूले मात्रै गर्ने हो त?
Now there are some men here.
यहाँनिर केही पुरुषहरू पनि, केही दाजुभाइ पनि हुनुहुन्छ।
Empowering the, oh, the ladies are involved in witnessing.
तर सबैजना, सबै दिदीबहिनी समेत सबैजना नै साक्षी बन्नलाई खडा हुनुपर्छ, सहभागी हुनुपर्छ।
When God created man,
जब परमेश्वरले मानिसलाई बनाउनु भयो,
it's not good to be alone a man.
अनि मानिस एक्लै रहनु असल थिएन।
So he made a woman.
त्यसैले उहाँले चाहिँ स्त्रीलाई बनाउनु भयो।
It means woman is a part of a man.
त्यसको मतलब स्त्री पनि एउटा मानिसको जीवनको भाग हो।
And if the woman is a part of a man, the woman must get involved with a man what to do together.
अनि okay.
What is the... Yeah.
यदि स्त्री चाहिँ एउटा पुरुषको भाग हो भने पुरुषले गर्ने सबै कामहरूमा स्त्री चाहिँ सहभागी हुनपर्छ।
I am not, don't say Pastor Jesse has come to change some denomination or something like that. I am not come to change anything.
यस्तो विचार नगर्नुहोस् कि पास्टर जेसी चाहिँ यहाँ कुनै सम्प्रदायको सिद्धान्त, सम्प्रदायको अभ्यासहरूलाई बदल्न आउनुभएको भनेर नसोच्नुहोस्।
I am just come here like how I was once upon a time blind, walking without knowing what God wants me to do for His kingdom.
म तपाईँहरूलाई यो कुरा बताउन आएको छु कि कुनै बेला चाहिँ म पनि मैले के गर्दैछु भनेर नजानिकन बसेको एउटा अज्ञानी थिएँ, तर अब मलाई त्यो थाहा भयो मेरो जीवनको उद्देश्य के रहेछ भनेर, त्यो उद्देश्य चाहिँ तपाईँमा पनि छ है भनेर बताउन आएको हुँ।
I learned. I used to be not able to pray. I did not want to pray because I was a woman. I thought only men have to pray. I only thought men has to preach. I only thought that as long as the men do, the ladies can do the other job.
कुनै बेला म पनि यस्तो अवस्थामा थिएँ, मलाई प्रार्थना गर्न पनि आउँदैन थियो, किन भन्दा छोरी मान्छेले प्रार्थना खासै गर्ने मौका पाउँदैन थियो, गर्नु हुँदैन भन्ने खालको बुझाइ पनि थियो, अरूहरूले गर्थे, अनि म त्यस्तो अवस्थामा थिएँ। तर आज मलाई थाहा भयो होइन रहेछ त्यस्तो चाहिँ।
A few years ago, the Lord told me,
केही वर्ष अगाडि परमेश्वरले मलाई भन्नुभयो,
the ladies are a part of His kingdom. We need to train them.
स्त्रीहरू पनि परमेश्वरको राज्यको अङ्गहरू हुन्, उनीहरूलाई पनि तालिम दिनुपर्छ भनेर परमेश्वरले मलाई भन्नुभयो।
From then I started praying that we will have these women's a conference where we can teach them individually so that they will understand why they are created in this world.
अनि त्यसपछि हामीले प्रार्थना गर्न थाल्यौँ। मैले प्रार्थना गरेर भने, प्रभु दिदीबहिनीहरूको यस्तो सम्मेलनहरू होस् जहाँ चाहिँ उनीहरू के को निम्ति यो संसारमा सृष्टि गरिएका छन् भन्ने कुरालाई जान्नका लागि चाहिँ उनीहरूलाई तालिम दिन सकौँ, सिकाउन सकौँ भनेर।
I can give you many ladies from the Bible. Why did God choose women in the Bible?
म बाइबलबाट थुप्रै स्त्री मान्छेहरूको उदाहरण तपाईँलाई दिन सक्छु, किन परमेश्वरले स्त्री मान्छेहरूलाई चुन्नुभयो भनेर।
From Genesis to Revelation,
उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म
we see women have been used for bringing the, from the women have been used for the enhancing the kingdom of God in not only in the Old Testament, even in the New Testament.
हामीले उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हेऱ्यौँ भने परमेश्वरले धेरैजना दिदीबहिनीहरूलाई चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति चलाउनु भएको छ। पुरानो नियम बाइबलमा मात्र होइन, नयाँ नियममा पनि उहाँले धेरैजना दिदीबहिनीहरूलाई चाहिँ चलाउनु भएको हामी देख्छौँ।
Many times we bypass reading the Word of God and make it what is suitable for me.
कतिचोटि चाहिँ हामी बाइबललाई कसरी पढ्छौँ भन्दा जे कुरो मलाई चित्त बुझ्दो लाग्छ त्यही मात्रै हामी पढेर चाहिँ चित्त बुझाउँछौँ।
And we think we are smarter than anybody else
अनि हामीलाई के लाग्छ भने अरूभन्दा त म धेरै जान्ने छु जस्तो लाग्छ,
because I know the Bible
किनभने मलाई बाइबल थाहा छ, त्यस कारण मलाई त्यस्तो लाग्छ।
and I read the Bible for 10 times,
मैले चाहिँ 10 चोटिसम्म बाइबल पढेको छु भन्ने लाग्छ,
but I don't know what is the word really means to me in my life.
तर मलाई वास्तवमै चाहिँ वचनले मेरो जीवनमा के भनेको छ र त्यो वचन मेरो जीवनमा के अर्थ लाग्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन।
More than the Word of God,
वचन भन्दा पनि अझै धेरै
we are carried in following the traditions and cultures of the past.
धेरैचोटि हामी के गर्छौँ भन्दा विश्वासी भइसकेपछि पनि वचनमा के भनेको छ भन्ने कुरा भन्दा पनि हामीले भोग्दै आएको, अभ्यास गर्दै आएको विभिन्न खालका रीतिरिवाज त्यस्ता कुराहरू मात्रै हामीले धेरै ध्यान दिएर बोकेर हिँडिरहेका हुन्छौँ।
Before I go further,
म अगाडि बढ्नुभन्दा अगाडि
I want to tell you all today,
म तपाईँहरू सबैलाई एउटा कुरा भन्न चाहन्छु।
I didn't come to give any juta. Nepal is always a word called juta siksha.
म तपाईँहरूलाई झुटो शिक्षा दिन आएको होइन। नेपालमा यस्तो छ कि कसैले केही आएर नयाँ कुरा गर्यो भने झुटो शिक्षा भनिदिइहाल्ने कुरा छ। म त्यस्तो दिन आएको होइन।
I want to tell you something. I don't add anything to this Bible.
म तपाईँलाई केही कुरा बताउन चाहन्छु र यो बाइबलमा नभएको कुरा म केही पनि थप्ने छैन।
Neither I don't add something or remove something. What is this is there, the same thing I study.
मैले यहाँबाट केही कुरा घटाउने पनि छैन, थप्ने पनि छैन, तर यहाँ जे छ मैले त्यही अध्ययन गरेको छु।
So how can that be Juta Shiksha? If this is the word of God,
जब मैले यहीँ पढेको कुरा तपाईँलाई सिकाइरहेको छु भने कसरी त्यो झुटो शिक्षा हुन्छ र?
if you don't know the word of God, you think others are giving the Juta Shiksha, that's something you must study.
यदि तपाईँलाई परमेश्वरको वचन पुरा रूपमा थाहा छैन भने मात्रै तपाईँलाई कस्तो लाग्छ भने अरूले दिएको शिक्षा चाहिँ झुटो शिक्षा हो भन्ने लाग्छ।
Many years ago when I came to Nepal,
धेरै वर्ष अगाडि जब म नेपालमा आएको थिएँ,
lot of times pastor had a lot of arguments with me.
धेरैजना पास्टरले धेरै पटक मसँग चाहिँ बहस गर्नुभयो।
The cultures and tradition, they said, नहीं बाइबल में क्या है, नहीं हमारा ग्रैंडफादर ने ग्रैंडमदर ने किया वो हमको आगे लेके जाने का ही है। That means what is my grandfather did, what is my great grandfather did, I need to follow that one. That is what they discuss.
धेरैजनाले मसँग के कुरामा विवाद गर्थे भने, होइन हाम्रो हजुरबुवा बुवा जसले जे जे सिकाउनु भयो, अभ्यास गर्नुभयो, हामीलाई त्यही कुरा गर्दै जाऊ भन्नुभएको छ, बाइबलमा पुरानो नियममा त्यस्तै छ, हामीले त्यही गर्नुपर्छ, त्योभन्दा बाहिर कसरी जाने भन्थे।
But we are not people who are following the tradition from our grandparents. But the Bible says, I am the way, the truth and the life. That means the word of God has to change our life.
त्यसैले हामी चाहिँ अब हाम्रा पुर्खाहरूले सिकाएको रीतिविधिलाई मात्रै पछ्याउने होइन, तर हामी चाहिँ अब परमेश्वरको वचनले भनेको जस्तै बाटो, सत्य र जीवन मै हुँ भनेर जो येशूले भन्नुभयो, अब यो चाहिँ बदल्नुपर्छ, बदलिनुपर्छ भनेर हामीले सिक्ने हो।
I don't go against ladies covering their head, ladies wearing any dress. That is not my teaching.
त्यसैले म दिदीबहिनीले शिर ढाकेकोमा, दिदीबहिनीले लगाएको लुगाको विरुद्धमा मेरो शिक्षा होइन।
I am not against what you follow, what you do, but my only prayer is that you will be empowered for knowing the deeper things of the kingdom of God.
त्यसैले तपाईँले के रीतिथिति पछ्याइराख्नु भएको छ म त्यो बारेमा कुरा गर्न चाहन्न, तर मेरो प्रार्थना यही हो कि तपाईँले चाहिँ परमेश्वरको वचनको गहिराईमा पुग्न सक्नुभएको होस् र परमेश्वरको राज्यमा तपाईँले आफ्नो जीवन खर्चन सक्नुभएको होस्।
Empowering our mind for the business of deeper understanding of God is what we are called, we are destined, and we need to move forward.
त्यसैले हाम्रो हृदयको अन्तस्करणबाट, हाम्रो मन मस्तिष्कमा हामीले परमेश्वरको वचनको त्यो गहिराई जुन छ त्यो गहिराईलाई हामीले बुझेर त्यो अनुसार अगाडि काम गर्नुपर्छ।
Empowering something that you need to be changed from what others are doing. Others may do.
कसैलाई निर्माण गर्नका लागि, कसैलाई सशक्त पार्नका लागि अरूहरूले गरिरहेको कुरा भन्दा त्यसलाई बदल्नु पर्ने हुन्छ।
I do not have to repeat what Pastor Mohan is doing, but if there is something that is doing great, I need to understand and study and do it.
अनि यसको मतलब यो होइन कि पास्टर मोहनले जे गर्दै हुनुहुन्छ मैले त्यही गर्नुपर्छ भन्ने होइन, तर त्यहाँ केही नयाँ कुरा छ भने मैले त्यहाँबाट सिकेर मैले आफूलाई निर्माण गर्नुपर्छ।
We got to understand, criticizing is very easy in this.
कसैको कुरा काट्नु एकदम सजिलो छ।
A juta shiksha leke aaya, that is a very simple thing to say. Talking is very easy.
कसैलाई चाहिँ ए झुटा शिक्षा पो रहेछ लिएर आएछ भनेर भन्नुलाई कति सजिलो हुन्छ।
But what is that juta shiksha, where it is wrong and what can I do in correction? You must empower yourself in order to change that.
त्यसैले महत्त्वपूर्ण कुरा के हो भने कसैलाई चाहिँ झुटा शिक्षा ल्याएछ, झुटा शिक्षा चाहिँ दिएछ भनेर भन्नुभन्दा पनि के कारणले झुटा छ बाइबल अनुसार र कहाँनिर सुधार गर्नुपर्छ भन्ने कुरामा तपाईँ क्षमतावान भएको हुनुपर्छ, तपाईँ निर्माण भएको हुनुपर्छ भन्ने कुरा हो।
How many of you know a Samaritan woman in the Bible?
बाइबलमा हामी सामरी स्त्री छन्, उनलाई हामीले कसरी थाहा पाउँछौँ, कसरी चिन्छौँ?
How many of you know about that?
कतिजनालाई थाहा छ सामरी स्त्रीको बारेमा?
Ladies, please read John 4:4.
दिदीबहिनीहरूले यूहन्ना 4:4 पढ्नुहोस्।
It's a simple lady's example I'm saying.
मैले एउटा सामान्य स्त्रीको यहाँ उदाहरण दिएको हो।
When you study about this woman,
जब तपाईँले यो स्त्रीको बारेमा अध्ययन गर्नुहुन्छ,
she meets Jesus at the well,
तिनले चाहिँ येशूलाई एउटा के अरे इनारको छेउमा भेट्छिन्।
and then what happened?
त्यसपछि के हुन्छ?
Is Jesus asking you which church you are going? Is Jesus asked her which church you are going?
येशूले त्यो स्त्रीलाई सोध्नुभयो, तिमी कुन मण्डली जान्छौ भनेर सोध्नुभयो?
Or what is your background?
अनि अथवा तिम्रो ब्याकग्राउन्ड पृष्ठभूमि के हो भनेर सोध्नुभयो?
He never asked her anything, but he told her what was she doing and what is her life.
उहाँले त्यस्ता पुराना कुराहरू अथवा कहाँ र ऊ थिइन्, उनको ब्याकग्राउन्ड केही सोध्नु भएन, तर यति मात्र सोध्नुभयो उनको कुरा के हो, उनी के गर्दैछिन् र उनको कुरामा के गलत थियो भन्ने कुरा चाहिँ भन्नुभयो।
We don't want to ask somebody and say, instead of asking, we criticize, oh, she's doing like this, she's with this one, she's doing like that. We are more interested in what they are doing.
हामीले चाहिँ कसैको कुरा काट्नु अथवा त्यो राम्रो नराम्रो भन्नुभन्दा पनि उहाँको जीवन के हुँदैछ, उहाँको जीवनले के गर्दैछ भन्ने कुरामा चाहिँ हामी बढी ध्यान दिनुपर्छ।
Today we want to learn something.
आज हामी केही कुरा सिक्नेछौँ।
Ladies and men both.
अनि दाजुभाइ दिदीबहिनी दुवैजना,
Our mind must be empowered for the greater plans of God,
हाम्रो मन, हाम्रो मस्तिष्क चाहिँ परमेश्वरको महान योजनाको निम्ति निर्माण हुनुपर्छ।
not picking or talking what others are doing,
अरूले के गरिरहेका छन् भन्ने कुरालाई चाहिँ कुरा काटेर अथवा त्यही कुरामा ध्यान दिएर होइन,
but just talking the word of God into their life.
तर परमेश्वरको वचन चाहिँ उनीहरूको जीवनमा बोलेर हामीले गर्नुपर्छ।
Hallelujah.
Hallelujah.
Talking the word of God is the key part of our life in empowering anyone in this world.
यो संसारमा कुनै पनि मान्छेलाई स्वर्गीय राज्यको निम्ति निर्माण गर्नको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले उसको जीवनमा परमेश्वरको वचन नै बोल्नुपर्छ।
Empowering from today. I already prophetically saw many churches have come here today. Hallelujah.
मैले यहाँनिर बोल्दै गर्दा मैले एउटा भविष्यवाणीकै रूपमा पनि यो थाहा गरिसकेँ। आज थाहा छैन यहाँ कतिवटा चर्चहरू हुनुहुन्छ आज।
As you are worshiping and praying, the Lord spoke to me one thing,
अनि अघि आराधना गर्दै गर्दा प्रभुले मसँग एउटा कुरा बोल्नुभयो।
that God is going to empower each church that represented here today,
आज जुन जति पनि स्थानीय मण्डलीहरूले यहाँ प्रतिनिधित्व गर्नु भएको छ उहाँहरू प्रत्येकलाई परमेश्वरले निर्माण गर्न जाँदै हुनुहुन्छ।
that you all are going to be upgraded. I know many of you are going through the crisis in your church.
हो, मलाई थाहा छ तपाईँहरू धेरैजना आफ्नो स्थानीय मण्डलीमा कुनै प्रकारको सङ्कटबाट, गाह्रोबाट गइराख्नु भएको छ, तर परमेश्वरले तपाईँहरू प्रत्येकलाई सुसज्जित पार्दै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ।
Spiritually today, I experienced something.
आज आत्मिक रूपमा मैले केही कुरा महसुस गरेँ।
Although the singing and worship was going on here,
जसरी यहाँले चाहिँ स्तुति प्रशंसा भजनहरू भइरहेको थियो,
but there is lot of things happening in the church. People are going through turmoil,
मण्डलीमा आज धेरै कुराहरू भइरहेको छ। त्यहाँनिर चाहिँ अन्यलताहरू मण्डलीभित्र छ
many persecutions.
अनि थुप्रै खालको सतावटहरू छ, दुःख कष्ट छ।
People are thinking, really, is it true? Why am I here? What am I doing? And how is going to happen?
अनि धेरै मान्छेको जीवनमा चाहिँ अलमल छ, किन म यहाँ छु, के मैले साँचो गरिरहेको छु छैन, अथवा म कहाँ जाँदैछु, एकदम के भन्छ उनीहरूलाई अन्यल छ, डर भुल्ल छ।
The Lord told me to tell you today one good thing, good news.
आज सुसमाचार चाहिँ परमेश्वरले हामीलाई यो भन्दै हुनुहुन्छ।
God said, be not be afraid.
अनि परमेश्वरले भन्नुहुन्छ, नडराओ,
Every difficult situation I will make into a good, joyful situation into your life.
तिमीहरूको जीवनमा आउने प्रत्येक अप्ठ्यारो कुराहरूलाई म तिमीहरूको जीवनमा आनन्दमा बदल्नेछु,
Because you did not choose me, I chose you.
किनभने तिमीहरूले मलाई रोजेका होइनौ, मैले तिमीहरूलाई रोजेको हुँ भनेर परमेश्वरले भन्नुहुन्छ।
I chose you not to suffer, but I chose you to enjoy the best on this earth.
मैले तिमीहरूलाई दुःख पाउनको निम्ति छानेको होइन, तर मैले तिमीहरूलाई यस संसारमा पनि स्वर्गीय आनन्द महसुस गर भनेर चुनेको हो।
My dear sons and daughters in this house,
मेरा प्रिय छोराछोरीहरू,
today I proclaim prophetically to your life.
म आज तपाईँहरूको जीवनमा भविष्यवाणीय रूपमा चाहिँ म यो घोषणा गर्दछु।
You are not an accident or incident sitting here today.
तपाईँ आज यहाँ चाहिँ अकस्मात यहाँ आउनुभएको होइन।
God wants to do something supernatural in your life.
आज तपाईँको जीवनमा परमेश्वरले चाहिँ आध्यात्मिक कुरा गर्न चाहनुहुन्छ, दुःख पाउनलाई छान्नु भएको छैन।
He chose you that you will have eternal life with abundance.
उहाँले तपाईँलाई यस कारणले चुन्नुभयो कि तपाईँसँग अनन्त जीवन होस् र त्यो पनि प्रशस्त मात्राको जीवन
Remember, difficulties always will come in your life.
हो। यो चाहिँ याद गर्नुहोस्, तपाईँको जीवनमा दुःख कष्ट आउँछ।
But you learn to practically walk over that.
जब तपाईँ व्यवहारिक रूपमा त्यो माथि हिँड्नुहुन्छ,
If you want to, Pastor Mohan, I'm using your name, don't be offended. If you want to reach from Kathmandu to Chitwan, and if you sit in your house, will you reach there?
Mohan तपाईँको नाम मैले लिइरहेको छु, दुःख नमान्नु होला। यदि तपाईँ चाहिँ काठमाडौँबाट चितवन जानु छ तर तपाईँ यहीँ बसिराख्नु भयो भने के तपाईँ चितवन पुग्नुहुन्छ त?
So what will you do to reach to Chitwan?
अब चितवन पुग्नको लागि तपाईँले के गर्नुपर्छ?
You have to get ready, make preparation and start and walk and catch a bus and do practical things.
तपाईँले चितवन पुग्नको लागि चाहिँ आफू तयारी हुनुपर्छ, सबै कुरा तयार पार्नुपर्छ र यात्रा सुरु गर्नुपर्छ, अनि मात्रै पुगिन्छ।
Practical lifestyle is the key for your empowerment today.
तपाईँ निर्माण हुनका लागि तपाईँको व्यवहारिक जीवन एकदमै महत्त्वपूर्ण हुन्छ। आज
Today I want to talk to you all to do how much do you do in action rather than talking something happened there, something happened here, but I am also talking about them.
तपाईँ ए फलानाकोमा यस्तो भएछ, तिलानाकोमा यस्तो भएर भन्नुको साटो तपाईँले सिकेको कुरालाई कति व्यवहारमा काम गर्नुहुन्छ, उतार्नुहुन्छ, त्यसले चाहिँ फरक पार्दछ।
Don't worry about that pastor daughter is wearing pant here, this is up showing.
तपाईँले त्यो पास्टरले कस्तो प्यान्ट लगाएको पनि मिलेन रहेछ, लुगा लगाएको पनि मिलेन रहेछ भनेर त्यतातिर ध्यान नदिनुहोस्।
Part of life. And don't talk what kind of pastor is not training his daughter, not training, and that's not your job.
तपाईँले यस्तो नभन्नुहोस्, ए कस्तो पास्टर, कस्तो तालिम नलिएको, बोल्न नजान्ने, यस्तो भन्नु, त्यो तपाईँको काम होइन।
Pastor may be having a difficult time in training the children.
हो, सायद हुनसक्छ पास्टरलाई आफ्नै छोराछोरीलाई चाहिँ एउटा अनुशासनमा राख्न गाह्रो भइरहेको होला।
But when you look at that person, say, Lord, give me the grace that I may empower that child in bringing.
तपाईँले जब त्यस्तो व्यक्ति, त्यस्तो बच्चा देख्नुहुन्छ, तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु मलाई तपाईँले त्यो शक्ति दिनुहोस् ताकि म यो मान्छेहरूलाई चाहिँ तालिम दिन सकौँ, निर्माण गर्न सकौँ।
That's my action.
त्यो चाहिँ मेरो काम हुनुपर्छ।
I cannot sit and talk and tell, oh, this one is doing like this.
म खालि बसिरहेको छु अनि ए यो मान्छेले यस्तो गर्यो, त्यो मान्छेले यस्तो गर्यो भनेर कुरा मात्रै गर्छु भने त्यो केही कामको छैन।
Oh, this one is doing. Jesus did not call us to sit and talk about something. Oh, ये झूठा शिक्षा लेके आए इधर. झूठा क्या है हम समझना चाहिए. इसमें क्या है हमको जो झूठा बोलने के लिए. We must reason it out. We must understand. We must make ourselves ready to answer and understand.
येशूले हामीलाई खालि बसेर कुरा मात्रै गर्नलाई भन्नु भएन, तर हामीले कसैलाई झुटो भन्दाखेरि त्यो झुटो के कारणले झुटो हो, कुन कुरा मिलेन वचन अनुसार भनेर हामीले त्यो एउटा कारण खोज्न सक्ने क्षमता हामीमा हुनुपर्छ र त्यो अनुसार हामीले जिउनुपर्छ।
We are special people. How many of you believe that?
हामीहरू चाहिँ विशेष मान्छेहरू हो। कतिजना विश्वास गर्नुहुन्छ?
How many of you believe you are a special person?
हामीहरू चाहिँ विशेष मान्छेहरू हौँ।
Hallelujah.
Hallelujah.
If you are not special, you would not have been here today. आज
तपाईँ विशेष नहुनु भएको भए यो ठाउँमा हुनु नै हुन्थेन।
Hallelujah.
Hallelujah.
You got to understand every day that you are special in the eyes of God.
तपाईँले हरेक दिन यो कुरा जान्नुपर्छ कि तपाईँ परमेश्वरको आँखामा, परमेश्वरको दृष्टिमा प्रत्येक दिन विशेष मान्छे हुनुहुन्छ।
Especially for women, I'll tell you today.
खास गरेर आज दिदीबहिनीहरू जसरी ड्रेस लगाएर आउनु भएको छ,
Maybe your husband is not good. Maybe your husband is shouting. Maybe your husband doesn't love you.
सायद तपाईँको श्रीमान तपाईँले चाहेको जस्तो हुनुहुन्न होला, तपाईँलाई त्यति माया गर्नुहुन्न होला, तपाईँले भनेको मान्नुहुन्न होला।
But you take an extra step to go to him and say, Jesus loves you. You are my husband.
तर तपाईँले साहस गरेर आफ्नो कदम उहाँतिर सार्नुहोस् र उहाँको अगाडि गएर भन्नुहोस्, येशूले तपाईँ जस्तो हुनुहुन्छ त्यही अवस्थामा प्रेम गर्नुहुन्छ भनेर भन्नुहोस्।
Because Jesus loves you, I love you, we both are one.
अनि किनभने येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यसैले म पनि तपाईँलाई प्रेम गर्छु, हामी दुवैजना एक हौँ भनेर भन्नुहोस्।
It is difficult, I know.
मलाई थाहा छ यो भन्नु सजिलो छैन, गाह्रो छ।
It is difficult, I know by experience.
मेरो अनुभव पनि छ, यो गाह्रो छ यस्तो भन्नुलाई।
But I know
तर मलाई थाहा छ,
all things are possible
तर सबै कुरा सम्भव छ
when you put God first in your life.
तपाईँको जीवनमा जब परमेश्वरलाई पहिलो ठाउँमा राख्नुहुन्छ अनि सबै कुरा सम्भव छ।
Many things I put God in first. I know, I'm talking from my experience.
म मेरो अनुभवबाट कुरा गर्दैछु। जब मैले मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिएँ,
Many times I had problems.
मसँग धेरै समस्या थियो जब मैले परमेश्वरलाई पहिलो स्थान नदिँदाखेरि।
It's not that I was fighting with the husband.
त्यसको मतलब म श्रीमानसँग झगडा गरेको थिएँ भन्ने होइन,
Neither he fights with me.
उहाँ पनि मसँग झगडा गर्नु भएको भन्ने होइन।
But there are some things, many a time we don't agree upon things.
तर त्यस्ता थुप्रै कुराहरू हाम्रो जीवनमा आए, धेरैचोटि हामी एकअर्का त्यो कुरासँग सहमत हुन सक्दैनथ्यौँ।
But that doesn't stop us from loving and caring each other and doing the kingdom business.
तर त्यो खालको असमझदारीले हामीलाई परमेश्वरको राज्य निर्माण गर्न र सँगसँगै एकअर्काको वास्ता गर्नलाई चाहिँ रोकेन।
God reminded always for me,
अनि परमेश्वरले मलाई सधैँ यो कुरा स्मरण गराउनु भयो,
do not go to sleep with anger. Do not go to sleep what?
के अरे रिसाएर नै तिमी सुत्न नजाऊ भन्ने कुरा सम्झाउनु भयो।
In other words, God says, go and speak and put the things away so that you honor God and put God first in your life.
अनि परमेश्वरले भन्नुभयो, जे कुरामा तिमी आफ्नो श्रीमानसँग असहमत छौ अथवा तिमीलाई रिस उठेको छ, पहिला गएर त्यो कुरा सुल्झाऊ, जसले चाहिँ परमेश्वरको पनि आदर हुन्छ र तिमीलाई पनि त्यो के हुन्छ, शान्ति हुन्छ भनेर परमेश्वरले मलाई स्मरण गराउनु भयो।
I always teach practical example.
मैले जहिले पनि व्यवहारिक उदाहरणहरू सिकाउने गर्छु।
I don't teach Pastor Tej life so that you will be blessed.
म चाहिँ मेरो पास्टर तेजको जीवनलाई भनेर तपाईँलाई सिकाउँदिनँ ताकि तपाईँ पनि उहाँ जस्तै राम्रो हुन्छ भनेर म भन्दिनँ।
I can only talk about me, how I came to this life, how I walked this journey, and how I am going to walk the rest of my life,
तर म मेरो जीवनबाट चाहिँ तपाईँलाई सिकाउन सक्छु, म कस्तो थिएँ, म कसरी अहिलेको जीवनमा आएँ र अब मेरो बाँकी जीवनमा म कसरी जाँदैछु, मेरो के छ प्रतिबद्धता, म त्योबाट चाहिँ तपाईँलाई सिकाउन सक्छु।
so that you have a chance to learn, study, and make other women to empower, so that you will change the destination of the people.
मैले त्यसो किन गर्छु भन्दाखेरि चाहिँ ताकि तपाईँले पनि अध्ययन गर्न सक्नुभएको होस्, सिक्न सक्नुभएको होस् र तपाईँ निर्माण भएर तपाईँले अरू दिदीबहिनीहरूलाई पनि त्यसरी नै जीवनको बारेमा निर्माण गर्न सक्नुभएको होस् भन्ने हो।
When we put God first in our life,
जब परमेश्वरलाई हाम्रो जीवनमा पहिलो ठाउँमा राख्छौँ,
we can do all things which pleases God.
अनि हामीले सबै कुराहरू गर्न सम्भव हुन्छ जो परमेश्वरका कुराहरू हुन्।
I will share a small testimony. When I was small,
म एउटा सानोको एउटा कथा गवाही भन्न चाहन्छु। म जब सानो थिएँ
when I was very poor,
त्यति बेला म एकदमै गरिब थिएँ।
I had no chappals to walk to school. I had only one dress to walk every day.
मसँग चाहिँ चप्पल पनि थिएन स्कुल जानलाई, अनि म स्कुल जाने एउटा मात्रै ड्रेस थियो, म एउटा ड्रेस लगाएर जानु पर्थ्यो।
When I used to see my colleagues,
जब मेरो साथीहरूलाई म हेर्थेँ स्कुलमा,
they had better clothes, they have better chappal, they have better books.
उनीहरूसँग राम्रो चप्पल थियो, राम्रा ड्रेस थियो, राम्रो झोला थियो, सबै कुरा उनीहरूको राम्रो थियो।
Then I said, God, what did I do? Because I am very poor, I don't have anything. And that
अनि मैले परमेश्वरलाई भने, परमेश्वर किन मैले के गल्ती गरेँ, किन म चाहिँ यस्तो गरिब, किन ममा चाहिँ यस्तो सबै कुरा चाहिँ कमी छ,
only my father cannot afford, their father can afford this thing.
किन चाहिँ उनीहरूको बुवाले मात्रै उनीहरूलाई सबै कुरा गरिदिन सक्छ, मेरो बुवाले चाहिँ किन मलाई सबै कुरा जुटाउन नसकेको भनेर मैले प्रार्थना गरेँ।
Many of you are having the same question today here.
सायद तपाईँहरू धेरैमा त्यस्तै प्रश्न हुन सक्छ, किन त्यसलाई चाहिँ भएको मलाई चाहिँ नभएको भन्ने हुन सक्छ।
The Lord is telling you today,
परमेश्वरले आज तपाईँलाई भन्दै हुनुहुन्छ,
God is not making a mistake.
परमेश्वरले कुनै गल्ती गर्नुभएको छैन,
He loves you and He cares you.
अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको वास्ता गर्नुहुन्छ,
And He will give you the best in His time.
अनि उहाँले आफ्नो समयमा तपाईँलाई उत्तम कुरा दिनुहुनेछ।
For everything there is a time.
अनि हरेक कुराको त्यहाँ समय छ।
And His word says in His time He will make everything beautiful. That means you are going to be beautiful. You are going to enjoy your rest of the life Because God has already seen your hearts today.
परमेश्वरले हरेक कुरा उहाँको समयमा सुन्दर बनाउनुहुन्छ अनि तपाईँहरू हरेकलाई परमेश्वरले आफ्नो जीवनमा ठिक समयमा ती कामहरूद्वारा सुसज्जित पार्ने योजना राख्नु भएको छ।
So I want to tell you today,
आज म तपाईँलाई यो भन्न चाहन्छु,
we do not want to be walking like blind people.
हामीहरू चाहिँ के अरे आँखा नदेख्ने दृष्टिविहीन जस्तै हामी हिँड्न चाहँदैनौँ।
Although I know the word of God,
हो, मलाई परमेश्वरको वचन त थाहा छ।
although I go to church every Saturday,
हो, म हरेक शनिबार मण्डली त जान्छु,
I go to every conference,
म सबै कन्फरेन्सहरूमा जान्छु,
but I'm always not moving forward, but I'm always looking back.
तर मेरो जीवन चाहिँ कस्तो भइरहेको हुन्छ भने म प्रगति गरिराखेको हुँदिनँ, अगाडि गइराखेको हुँदैन, तर म खालि पछाडिको जीवन मात्रै हेरिराखेको हुन्छु।
You need action in your life.
अब तपाईँको जीवनमा तपाईँले कार्यान्वयन गर्नुपर्छ, काम गर्नुपर्छ।
Until and unless you have action, doing practical things in your life,
तपाईँले आफ्नो जीवनमा सुनेको र सिकेको कुरालाई व्यवहारिक रूपमा नगरेसम्म
the empowerment will mean nothing to you.
तपाईँको जीवनमा सुसज्जित हुने कुरा, सशक्त हुने कुरा, निर्माण हुने कुरा चाहिँ व्यर्थकै हुन्छ।
The Samaritan woman,
सामरी स्त्री, अनि उनी चाहिँ इनारमा छेउमा आइन्
she came to the well and she was drawing water.
अनि उनले पानी तान्दै थिइन् इनारबाट।
And we know Jesus goes and says, give me a drink.
अनि येशू तिनको नजिक गएर भन्नुहुन्छ, मलाई पिउनलाई पानी देऊ भन्नुहुन्छ।
Now think in your mind,
अब एकछिन विचार गर्नुहोस् त,
you think Jesus cannot withdraw the water?
तपाईँलाई के लाग्छ, येशूले चाहिँ पानी त्यो इनारबाट तान्न सक्नुहुन्थेन होला त?
He could not withdraw the water.
के उहाँले पानी तान्न सक्नुहुन्थेन होला त?
Why did he went there and why did he ask the woman?
किन येशू त्यो इनारमा जानुभयो र सामरी स्त्रीसँग चाहिँ पानी माग्नु भयो त?
He wanted to change something in that woman's life.
किनभने येशूले चाहिँ त्यो स्त्रीको जीवनमा भएका केही कुराहरूलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्थ्यो।
So he walked to that well
अनि उहाँ चाहिँ त्यो इनारको छेउमा जानुभयो
and he did an action
अनि उहाँले त्यहाँ एउटा काम गर्नुभयो।
by asking, can you give me a drink?
उहाँले चाहिँ त्यो स्त्रीलाई के मलाई पानी पिउन दिन सक्छौ भनेर सोधेर चाहिँ यसरी काम सुरुवात गर्नुभयो।
You and I need to go.
तपाईँ र म चाहिँ जानुपर्छ।
Don't expect people to come to you. You need to go, take a step forward and move forward.
तपाईँले कहिले पनि मान्छेहरू म कहीँ आउन् भनेर अपेक्षा नगर्नुहोस्। तपाईँ आफैले आफ्नो कदम चालेर अगाडि जानुपर्छ।
Remember, when you walk, you are not alone. You must always think that Jesus is with you, He is walking with you, and His presence is with you.
तर तपाईँ जाँदै गर्दा जहिले पनि सम्झिनुहोस्, याद गर्नुहोस् कि तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न भन्ने कुरा याद गर्नुहोस्।
When I get up in the morning, no matter what it costs me,
तपाईँलाई थाहा छ, जब म बिहान बिउजन्छु, जेसुकै होस्, म बिउजेपछि
I say, Lord, let your will be done. Give me what you want me to do tonight.
अनि
I do not want to be without any vision.
म उहाँलाई भन्छु, प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस्, तपाईँले मैले के गरेको चाहनुहुन्छ मलाई दिनुहोस् भनेर म भन्छु।
As I go to sleep, I say, Lord, I thank you that you used me for something. I did not waste my time.
अनि म सुत्न जाँदा पनि भन्छु, प्रभु तपाईँलाई धन्यवाद, आज मैले तपाईँले मलाई जे गर्नु थियो त्यो गराउनु भयो, मैले समय खेर फालिनँ भनेर भन्छु।
All through the day, I have a lot of requests, lot of problems come to me.
अनि दिनभरि नै मेरो जीवनमा थुप्रै खालका अनुरोधहरू, थुप्रै खालका समस्याहरू आउँछन्।
I never say anybody, my spiritual children, I am busy. I am always available, even at night, call me.
मैले मेरो आत्मिक छोराछोरीलाई कहिले पनि यस्तो भन्दिनँ कि म व्यस्त छु अहिले भन्दिनँ, राति पनि तिमी मलाई कल गर्न सक्छौ भनेर म जहिले पनि उपलब्ध भइदिन्छु।
If I want to serve God, I need to be available for the children of God.
यदि म चाहिँ सेवा गर्न चाहन्छु भने म परमेश्वरका छोराछोरीको लागि जतिखेर पनि उपलब्ध हुनुपर्छ।
That's why Jesus went to that woman and said, give me a drink.
त्यसैले येशू चाहिँ त्यो इनारमा जानुभयो र स्त्रीलाई भन्नुभयो, मलाई पानी पिउन देऊ भनेर।
What did the woman say? Did she give willingly?
त्यो स्त्रीले के जवाफ दिइन्? के पानी पिउन तुरुन्तै दिइन् त?
She didn't know, how can I give?
उनले भनिन्, मैले कसरी तपाईँलाई पानी पिउन दिन सक्छु?
Then Jesus said, if you only know who is asking you.
अनि येशूले भन्नुभयो, यदि तिमीसँग पानी माग्ने को हो भनेर तिमीले चिनेकी भए,
Then you got to understand the scenario, the thing that happened.
That moment, everything changed. If you only know, this is what you need to understand today.
तपाईँले त्यहाँको त्यो चित्रणलाई, त्यो फिल्म जस्तो होइन, चित्रणलाई बुझ्नुपर्छ। तपाईँले त्यो बुझ्ने बित्तिकै त्यहाँनिर विशेष कुरा घट्छ। उहाँले भन्नुभयो, यदि तिमीले यो प्रश्न सोध्ने को भनेर चिनेकी भए भन्ने कुराले नै त्यहाँ ठुलो परिवर्तनको सुरुवात गरेको छ।
If you only know who is that asking you, that you will have the living water.
यदि तिमीलाई यो जान्दथ्यौ भने, तिमीले यो जानेकी भए तिमीसँग जीवनको पानी हुने थियो।
How many of you carry the living water with you today? Who has the living water?
अब कोसँग चाहिँ जीवनको पानी छ त?
You are a living water because you have been chosen by God.
अब आजको लागि चाहिँ तपाईँ नै जीवनको पानी हो, जीवित पानी हो, किनभने तपाईँ चाहिँ परमेश्वरले चुनिएको व्यक्ति हो।
And you should be always ready to pour that water outside. You cannot keep empty within yourself.
अनि त्यो जीवनको पानी चाहिँ तपाईँले अरूहरूलाई दिनुपर्छ र तपाईँले त्यसलाई राखिराख्नु मिल्दैन।
That's why it is important that how will you go, what will you do, and where will you do.
अनि यो एकदमै महत्त्वपूर्ण छ। तपाईँ कहिले जानुहुन्छ, के गर्नुहुन्छ र कसरी गर्नुहुन्छ, त्यो एकदमै महत्त्वपूर्ण छ।
That is why I again say action is very important part of our life.
त्यसैले म फेरि पनि भन्न चाहन्छु कि हाम्रो जीवनमा हामीले गर्ने काम चाहिँ महत्त्वपूर्ण हुन्छ।
Until and unless we learn to move in action and do, things will never be changed in our life.
यदि हामीले जबसम्म हामी चाहिँ गएर हामीले गर्नुपर्ने काम गर्दैनौँ तबसम्म हाम्रो जीवनमा कुनै पनि कुराहरू बदलिँदैन।
We want to empower the ladies not to boast over the men.
हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई घमण्ड गर्नलाई निर्माण गर्दैनौँ।
I want to humbly say,
म नम्रतापूर्वक यो भन्न चाहन्छु, विनम्र साथ यो भन्न चाहन्छु,
you women are a part of chosen power of God.
तपाईँ हरेक दिदीबहिनी चाहिँ परमेश्वरको एउटा चुनाव अथवा चुनिएको एउटा अङ्ग हुनुहुन्छ।
When I came here to,
जब म यहाँ आएँ,
I used to think, my God, Nepal is very difficult. How will I walk? What will I do? But that never made me not to come back, but it has encouraged me, because in order to serve God, we need to know how to walk difficult path.
मैले सायद नेपाल आउँदाखेरि म त्यहाँ किन जाने, कसरी जाने, मैले गएर के गर्ने भनेर मात्रै भनेको भए म यहाँ सम्भव हुन्थिनँ। तर परमेश्वरले मलाई चुन्नुभयो, त्यो सामल उत्साह दिनुभयो र म यहाँ आउन सकेको छु।
That's why I want to encourage today each one of you.
त्यसैले म आज तपाईँहरू हरेकलाई उत्साह दिन चाहन्छु।
As Jesus went to that well to meet the woman,
जब येशू ख्रीष्ट चाहिँ त्यो स्त्रीलाई भेट गर्नका निम्ति त्यो इनारमा जानुभयो,
that is an action that he took. It just Jesus didn't have to do,
अनि येशूले त्यो जुन काम गर्नुभयो, खास त्यो उहाँले त्यसो गर्नुपर्ने थिएन, तर पनि उहाँले त्यो गर्नुभयो।
but he needed to change her life.
किन उहाँले त्यो गर्नुभयो भन्दा उहाँले उसको जीवनलाई चाहिँ परिवर्तन गर्नु थियो, त्यो सामरी स्त्रीको जीवन बदल्नु थियो।
How many of you want to change life?
तपाईँहरू कतिजना चाहिँ जीवन परिवर्तन गर्नका लागि चाहिँ सिक्नुहुन्छ?
I pray today. I don't know how much time we are already running late.
आज म प्रार्थना गर्छु कि
When do I to stop? 20 minutes. Just say like this. Because I want to convey the message to you thoroughly today.
आज म तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा यो सन्देश दिन चाहन्छु कि
Empowering the women is a, what you call, put that label there or that conference theme.
तपाईँले दिदीबहिनीहरूलाई सुसज्जित पार्ने, निर्माण गर्ने यो कन्फरेन्स जुन छ,
But the purpose of this conference,
यो कन्फरेन्सको लक्ष्य चाहिँ, उद्देश्य चाहिँ
we want to encourage the women how they can leave their past traditions and culture like the Samaritan woman and put that faith in action.
आज यो कन्फरेन्सको एउटै उद्देश्य के हो भन्दा दिदीबहिनीहरूले आफ्नो विगतलाई छोडेर, त्यो सामरी स्त्री जस्तै विगतलाई छोडेर अब अगाडिको नयाँ परिवर्तनको लागि चाहिँ पाइला चाल्न सकुन्, काम गर्न सकुन् भन्ने हो।
Our old mindset was
हाम्रो पुरानो सोचाइलाई छोडेर
that we are only Woman is just for cooking, serving the husband, do what household work.
हाम्रो पुरानो सोचाइ चाहिँ के हो भने, एउटा स्त्री हुनु भनेको खालि खाना पकाउनु, बच्चाहरू हेर्नु, घर परिवार हेर्नु, यही मात्रै हो भन्ने हाम्रो पुरानो सोचाइ हो।
Nothing wrong with it. That is the best thing you can do.
हो, त्यो नराम्रो कुरा त होइन, तपाईँले गर्न पर्ने राम्रो काम मध्येको एउटा राम्रो काम हो।
Don't think I'm telling you that's bad and stop doing it now.
त्यस्तो नसोच्नुहोस् कि ला अबदेखि त बच्चा हेर्नु सेर्नु पर्दैन, घर हेर्नु पर्दैन भन्न खोजे होइन मैले।
That is the best gift you can give to.
तपाईँको लागि त्यो उत्तम वरदान हो, त्यो तपाईँले गरि नै राख्नुहोस्।
But today God is telling you, you should add something to it.
तर परमेश्वरले आज तपाईँलाई यो तपाईँको राम्रो काममा पनि अझै अर्को कुरा पनि थप्नुहोस् भनेर परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ।
With all these things doing together, together like this, you can serve God.
अनि तपाईँले चाहिँ त्यो आफूले गरिरहेको कुराहरूमा चाहिँ फेरि परमेश्वरको राज्यको कुरा पनि जब सँगसँगै गर्दै जानुहुन्छ अनि तपाईँले परमेश्वरको ठुलो काम गर्नुहुन्छ।
You cannot give excuses, my dear.
तपाईँले आफ्नो जीवनमा बहाना नबनाउनुहोस्।
One day we have to meet Jesus.
एक दिन हामी येशूलाई भेट्नेछौँ।
You can't tell God, my God, my husband made me cook food. I had to take care of so many children. I had no time. What can I do?
एक दिन तपाईँले येशूलाई भेट्दा यस्तो नभन्नुहोस्, प्रभु मेरो श्रीमानले मलाई खालि खाना पकाउन भन्नुभयो, नानीहरू मात्रै हेर्न भन्नुभयो, मैले यस्तो त गर्नै पाइनँ भनेर त्यस्तो बहाना नगर्नुहोस्।
Today I am saying in a simple, simple thing,
आज म तपाईँलाई एकदम सामान्यभन्दा सामान्य कुरा बताइराखेको छु।
so that you will understand that you are not an ordinary woman.
तपाईँले यो बुझ्नुपर्छ कि तपाईँ साधारण स्त्री होइन,
You are a peculiar person.
तपाईँ एकदमै असाधारण व्यक्ति हो।
God has created you
परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ।
that for a multiple purpose.
तपाईँलाई चाहिँ एउटा बहुआयामिक क्षमताको एउटा व्यक्तिको रूपमा सृजन भएको छ।
Hallelujah.
Hallelujah.
What is that multiple purpose?
अब त्यो बहुआयामिक क्षमता उद्देश्य चाहिँ के हो त?
You can raise the family, you can do any work, and you can also serve God.
तपाईँले नानीहरूलाई पनि हुर्काउन सक्नुहुन्छ, परिवारको हेरचाह गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले परमेश्वरको सेवाको काम पनि गर्न सक्नुहुन्छ।
A virtuous woman, that's the next thing I will speak about it, but I don't want to touch.
म अर्को एउटा स्त्रीको बारेमा अहिले अर्को सेसनमा बोल्नेछु, अहिले चाहिँ म त्यहाँ पस्दिनँ।
That there are many ladies to speak about, but I want to talk only two simple things in life.
अनि त्यहाँ थुप्रै दिदीबहिनीको बारेमा कुरा गरिएको छ बाइबलमा, तर म जीवनका सरलभन्दा सरल कुराको केही कुरा मात्रै राख्नेछु।
That is the Samaritan woman first,
पहिलो चाहिँ सामरी स्त्रीको बारेमा।
because she was caught up in sin.
सामरी स्त्री चाहिँ पापमा पक्राउ परेकी थिइन्।
She did not know what was her purpose in life.
अनि उनलाई थाहा थिएन जीवनको उद्देश्य के हो भनेर उनलाई थाहा थिएन।
Only enjoying, having different men, different men.
उनी चाहिँ खालि आनन्द र रमाइलो मात्रै गरिरहेकी छिन् आफ्नै इच्छामा।
But God had a better plan for her.
तर उनको जीवनको लागि परमेश्वरसँग छुट्टै योजना थियो।
That is why Jesus went to meet her.
त्यसै कारणले गर्दा येशू चाहिँ त्यो सामरी स्त्रीलाई भेट्न जानुभयो।
Now, how many of you take off your time and go to meet somebody who doesn't know Jesus?
तपाईँहरू कतिजनाको यस्तो बानी छ कि समय लिएर चाहिँ कसैलाई भेट्न जानुहुन्छ जसले प्रभु येशूलाई चिनेको छैन?
There are many Samaritan women out there.
कतिजना? त्यहाँ बाहिर हाम्रो समाजमा थुप्रै सामरी स्त्री जस्ता मान्छेहरू छन्।
How many of us take, oh, today I will take off my time and go and meet that Samaritan woman?
तपाईँहरू कतिजनाले कहिलेकाहीँ यस्तो भन्नुहुन्छ, आज म मेरो कामबाट बिदा लिन्छु र म त्यो प्रभुलाई नचिनेको मान्छेलाई भेट्न जान्छु भनेर जानुहुन्छ।
Unless and until we put our faith in action, things will never change.
हामीले हाम्रो विश्वासलाई चाहिँ काममा नल्याएसम्म कुनै पनि कुराहरू परिवर्तन हुँदैन।
That's why I think God really orchestrated it, empowering the women. The women must start, women must wake up to the call that God has for us.
यदि स्त्री मान्छे सुसज्जित हुने हो भने चाहिँ अब उनीहरू जागा हुनुपर्छ, अब उनीहरू खडा हुनुपर्छ।
And if the man stopping you,
यदि कुनै मानिसले तपाईँलाई त्यो रोक्छन् भने
so what will do, Pastor Rose? Please.
अब के गर्नुहुन्छ? तपाईँलाई चाहिँ नगर भनेर रोक्नुभयो भने के गर्नुहुन्छ?
If the husband stops, what can we do? Pastor
यदि तपाईँको श्रीमानले तपाईँलाई सेवा नगर भनेर रोक्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
कोई बोल सकता है?
कसैले भन्नुहुन्छ?
अभी मॉम ने बोला, पास्टर, हाँ?
I have one
Yeah.
जस्तै मेरो श्रीमती चाहिँ नर्स हुनुहुन्छ र अहिले त छोड्नुभयो। उहाँले हस्पिटलमा काम गर्दाखेरि शनिबार बिदा नै दिँदैन अनि उहाँलाई चाहिँ छुट्टी नदिएर छुट्टी राखेको राखेको भएर उहाँ चाहिँ सङ्गति जान आउन पाउन नहुने। अनि उहाँले भन्यो, म सङ्गति जानुपर्छ। अनि उहाँले हुँदैन भन्नुभयो। अनि अफिसलाई उहाँले भन्नुभयो, म शनिबार त सङ्गति जानै पर्छ, बरु तपाईँको काम नदिए नदिनुहोस् भनेर उहाँले च्यालेन्ज गर्नुभयो। अनि पछि त्यो छुट्टी मिलाइदियो। अनि त्यस्तो पनि हुन्छ।
Hallelujah. That's one of the very good thing. This is the same thing I did. But
एकदमै राम्रो उदाहरण हो। मैले पनि यस्तै खालको कुराहरू गरेको छु।
when your heart is for God and if you have a willing heart and an obedience heart,
जब तपाईँको हृदय परमेश्वरप्रति हुन्छ, परमेश्वरको कुराप्रति एकदमै इच्छुक हुन्छ,
nobody will stop you.
कसैले पनि तपाईँलाई रोक्न सक्दैन परमेश्वरको सेवा गर्नलाई।
Stopping come, that is in a bahana बोलते हैं ना वो क्या?
बहाना है।
Bahana it is because I am sometimes sleepy. Arey, I'm thoda lazy. It happened in my church.
जब हामी त्यस्तो आज यस्तो भयो, भोलि यस्तो भयो भन्छ, त्यो चाहिँ एउटा बहाना मात्रै हो। तर तपाईँको भित्रबाट इच्छा छ भने कुनै पनि बहानाले छेक्दैन।
And we put the blame on somebody else.
हामी कतिचोटि के गर्छौँ, कसैमाथि चाहिँ दोष थुपार्छौँ, फलानाले गर्दा आज म सङ्गति आउनै पाएन भन्छौँ, तर त्यो चाहिँ बहाना मात्रै हो।
But you and I must understand the Lord who knows my heart knows everything about it. We cannot hide anything.
अनि तपाईँ र मलाई यो थाहा हुनुपर्छ, परमेश्वर जसले हाम्रो हृदयको कुरा जान्नुहुन्छ भने हाम्रा सबै बहाना पनि जान्नुहुन्छ भनेर थाहा पाउनुपर्छ।
Hallelujah.
Hallelujah.
God is watching all over you.
परमेश्वरले तपाईँ सबैलाई हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ।
King David says, where can I go from you, Lord?
अनि दाउद राजाले भन्नुहुन्छ, प्रभु म तपाईँबाट कहाँ भागेर लुकाउँ?
I cannot hide from you because if I go to the dark, you are there. If I go to the light, you are there. Wherever I go, you are there.
म तपाईँबाट कहीँ पनि लुक्न सक्दिनँ। म पिता के अरे पतालमा गएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, आकाशमा उडेँ भने त्यहाँ पनि तपाईँले मलाई देख्नुहुन्छ।
How many of you believe that? Is it that for only for King David or is it also for you?
कतिजना त्यो विश्वास गर्नुहुन्छ? परमेश्वरले सबैतिर, परमेश्वरले सबैतिर देख्नुहुन्छ, विश्वास गर्नुहुन्छ है।
This is an awakening today.
अनि आज यो जागृतिको दिन हो, उठ्ने दिन हो।
And my humble request to you all,
त्यसैले म तपाईँलाई विनम्र अनुरोध गर्दछु,
be in action.
तपाईँ चाहिँ कार्यान्वयनमा आउनुहोस्, काम गर्ने क्रियामा आउनुहोस्।
Don't give the reason and say, I can't do it and I have something else.
तपाईँले एउटा एउटा कुरा ल्याएर ला म यो कारणले गर्दा गर्न सक्दिनँ भनेर चाहिँ त्यसरी नपन्छिनुहोस्,
But be faithful.
तर विश्वासयोग्य हुनुहोस्।
The Samaritan woman,
यी सामरी स्त्री जस्तै।
when she heard Jesus, I can give you the living water, she was thirsting for that water and said, give me that water.
अनि जब सामरी स्त्रीले सुनिन् कि येशूले भन्नुभयो म तिमीलाई जीवनको पानी दिनेछु भनेर, अनि सामरी स्त्रीले त्यो बुझेर हतार भन्छन्, त्यो जीवनको पानी चाहिँ मलाई दिनुहोस् भनेर उनले भन्छन्।
She had the choice to refuse.
हो, उनलाई चाहिँ त्यो छान्ने छुट पनि थियो, उनले चाहिँ चाहिँदैन भन्न पनि सकिन्, तर उनले त्यो जीवनको पानीलाई रोजिन्।
But, remember, but chose to receive that water because she needed something was lacking in her life.
तर उनले त्यो पानीलाई रोजिन् किन भन्दा उनको जीवनमा जे कुराको अभाव थियो त्यो कुराको उनले पूर्ति गर्नु थियो, त्यो खोजिरहेकी थिइन्।
That's why she was so much eager that water I will drink and I will not thirst again.
त्यसै कारणले गर्दा उनलाई चाहिँ त्यो पानीको चाह भयो र उनलाई लाग्यो यो पानी मैले पाएँ भने त अब म फेरि तिर्खाउनु पर्ने छैन भनेर उनले येशूले दिने जीवनको पानीलाई इच्छा गरिन्।
To cut short now,
अब छोटकरीमा भन्दा
she had the water
उनीसँग पानी थियो
and her life was changed.
अनि उनको जीवन परिवर्तन भयो।
Her all past was given up and she became a new creation in God.
उनले आफ्नो जीवनका सबै पुराना कुराहरूलाई त्यागिन् र अब उनको जीवनमा चाहिँ नयाँ कुराको सुरुवात भयो।
And what was the action?
अब त्यहाँ काम के गरेको थिइन् त त्यो नयाँ हुनलाई?
Did she go back home and started sleeping?
उनी फेरि घर फर्केर त्यसरी नै पहिलाको जस्तै काम गरिन् त?
The Bible says she went out to every village and she told, come and see what the Lord has done in my life.
तर बाइबलले के बताउँछ भन्दा सामरी स्त्रीको पछि लागिन।
35 years we have been doing ministry. I never took anybody's money.
35 वर्ष भयो काम गरेको, सेवकाई गरेको, मैले कसैको पनि पैसा लिएको छैन।
I always learn to give others.
मैले जहिले पनि अरूलाई दिनका निम्ति सिकेको छु।
God says, It is blessing to give rather than receiving.
परमेश्वरको वचनले भन्दछ, लिनुभन्दा दिनु असल हो भनेर भन्दछ।
I should have been a rich person sitting in a bungalow today.
Hmm?
I should have been very rich sitting in a bungalow.
म सायद एउटा एकदमै राम्रो घरमा बसेको धनी मान्छे हुन्थेँ होला,
But I did not choose that life
तर मैले त्यो धनी जीवनशैली छानिनँ,
because I am not going to take that along with me. But I decided that I will do what I can do for the kingdom of God and for His children.
किनभने मलाई थाहा छ कि जे जति कुराहरू मसँग भए पनि म त्यो लिएर जाँदिनँ। त्यसैले मैले जे प्राप्त छ त्यो कुराहरू चाहिँ मैले परमेश्वरको राज्यका छोराछोरीलाई निर्माण गर्ने निम्ति खर्च गर्नुपर्छ भनेर सोचेको छु।
So my dear, I have not come to ask money here. I don't want any money of your money.
त्यसैले म यहाँ पैसा माग्न आएको होइन र तपाईँहरू कसैको पैसा मलाई चाहिँदैन।
Instead, I will give someone where the Lord leads me to give.
त्यसको सट्टा यदि मसँग छ भने परमेश्वरले जसलाई अगुवाई गर्नुहुन्छ म त्यसलाई बरु मद्दत गर्नलाई तयार छु।
My heart is for God. My heart is not for the man. What God tells me to do, that's what I am going to do.
मेरो हृदय चाहिँ मानिसहरूमा होइन, परमेश्वरमा छ। त्यसैले परमेश्वरले मलाई जे गर भन्नुहुन्छ म त्यो गर्छु।
Bible says it is better to give
अनि बाइबलले बताउँदछ यो चाहिँ दिनु,
and you will be blessed.
देऊ त तिमीहरूलाई दिइनेछ, तिमी आशिषित हुनेछौ भनेर भनिएको छ।
Bible also says, 2 Corinthians 9:14, I think, if I'm not mistaken, a person who preaches the word of God is deserves the wages.
बाइबलले यो पनि बताउँदछ, जसले परमेश्वरको वचन प्रचार गर्दछ, सिकाउँदछ, त्यो चाहिँ त्यसको फलको भागीदारमा ज्यालाको हकदार हुन्छ भनेर भन्दछ।
A man or woman who brings the word of God, she deserves because she's bringing the word of God.
अनि जुनसुकै पुरुष या महिला जसले चाहिँ परमेश्वरको वचन सिकाउनुहुन्छ ऊ चाहिँ ज्यालाको हकदार हुन्छ भनेर भन्दछ।
And this is what you all have to learn to empower your pastor, empower anyone who serves God with your giving. We cannot just go and sit there and come back, oh, उसके पास बहुत पैसा है, क्यों? नहीं तो क्यों ये qualify करता है?
यस कारणले गर्दा हामीले सिक्नुपर्छ, हाम्रो पास्टरहरू, विश्वासीहरू जो पनि सेवा गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के अरे, सुसज्जित पार्नुपर्छ। हामी खालि बसेर ए त्यसको त यति धन रहेछ, उति धन रहेछ, त्यसले यति दिएको भए त हुन्थ्यो भनेर होइन कि आफ्नो जीवनबाट आफू के गर्न सकिन्छ, के दिन सकिन्छ, त्यो कुरा गरेर चाहिँ हामी सुसज्जित हुनुपर्छ।
God wants to lift you up.
परमेश्वर तपाईँलाई चाहिँ खडा गर्न चाहनुहुन्छ।
Don't look at others what they are having.
अरूलाई नहेर्नुहोस्, अरूसँग के छ त्यो कुरा नहेर्नुहोस्।
Pastor Tej must be having a Mercedes car. Example.
उदाहरणको लागि कसैसँग चाहिँ मर्सिडिज कार हुनसक्छ, ऊ चाहिँ धेरै धनी हुनसक्छ।
He must be very rich. But when you go to his church, when he comes to church, he's preaching you, but he is giving you the word of God. So in return,
जब उहाँ तपाईँको सङ्गतिमा आउनुहुन्छ, वचन सिकाउनुहुन्छ, उहाँले तपाईँलाई परमेश्वरको वचन दिइराख्नु भएको हुन्छ।
it's our duty to honor the man of God.
अनि तपाईँको पनि कर्तव्य के हुन्छ भने परमेश्वरको जनलाई आदर गर्नु चाहिँ तपाईँको कर्तव्य हुन्छ।
Don't look what he has.
उहाँसँग के छ त्यो कुरा नहेर्नुहोस्,
That is not your business or my business.
त्यो चाहिँ तपाईँ र मेरो काम होइन।
It's when a man gives the word of God, he deserves honor.
अनि जुन व्यक्तिले परमेश्वरको वचनको शिक्षा दिन्छ त्यो व्यक्ति आदरको योग्य हुन्छ।
If somebody quickly read for me Malachi 3:10.
कसैले मलाकी 3
If I am saying something wrong, please ask me. I am only here to upgrade the knowledge what God wants you all to empower from the word of God. Change your lifestyle.
कुनै कुरा मैले गल्ती भने भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ र म यहाँनिर चाहिँ परमेश्वरको वचन सिकाउन आएको छु र त्यो वचनले तपाईँको जीवनमा परिवर्तन ल्याओस् भन्ने मेरो प्रार्थना हो।
My practical life I am sharing with you.
मेरो व्यवहारिक जीवन तपाईँसँग बाँडिरहेको छु।
If at all I have come to this stage,
यदि मसँग त्यो थिएन भने म यहाँ कसरी यहाँनिर आउन सक्थेँ?
it is only by God's grace.
यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा म यहाँ आउन सक्ने भएको छु।
Nobody gave me money, nobody told me to come, nobody tells me to go. When the Lord tells me,
कसैले पनि मलाई पैसा दिएन, कसैले पनि आऊ भनेको होइन, तर परमेश्वरले मलाई यहाँनिर ल्याउनु भयो।
we are here to empower people with the word of God.
हामी यहाँनिर चाहिँ परमेश्वरको वचनद्वारा मानिसहरूलाई सुसज्जित पार्नको निम्ति आएका छौँ।
And today I want to leave this one thing with you.
आज म तपाईँहरूलाई यो एउटा कुरा छोड्न चाहन्छु।
To empower the kingdom of God, you need to be Put walking in action.
यदि तपाईँ परमेश्वरको राज्यको सेवामा सुसज्जित हुने हो भने तपाईँले चाहिँ काम गर्ने व्यक्ति हुनुपर्छ, सिकेको कुरालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
And action is so important in our life.
हाम्रो जीवनमा काम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
I love you all.
म तपाईँहरू सबैलाई माया गर्छु।
And my humble request
मेरो विनम्र अनुरोध यो छ,
that empower yourself for the greater plan and purpose of God.
तपाईँले आफैलाई परमेश्वरको महान योजना र उद्देश्यको लागि सुसज्जित पार्नुहोस्, निर्माण गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
I stand here before you as a humble person.
म तपाईँहरूको अगाडि यहाँ एउटा नम्र व्यक्तिको रूपमा खडा हुँदछु।
I am not some supernatural person,
म चाहिँ कुनै अलौकिक एकदमै अद्भुत व्यक्ति होइन,
but I see you all so much hunger and thirst come and it blesses my heart.
तर तपाईँलाई म यसरी देख्दैछु कि तपाईँ हृदयमा एकदमै प्यासा र भोका हुनुहुन्छ अनि म त्यसप्रति एकदमै खुसी छु।
And today my prayer you
अनि आज तपाईँको निम्ति मेरो प्रार्थना यो छ,
that God will give you the empowering power
परमेश्वरले तपाईँलाई चाहिँ यो सुसज्जित हुने शक्ति दिनुभएको होस्,
that whatever you have, you will put in action.
ताकि एक दिन तपाईँले यो सिकेको कुराहरूलाई चाहिँ काममा उतार्नुहुनेछ।
Every woman who's sitting here,
जो हरेक दिदीबहिनी जो यहाँ बस्नु भएको छ,
that you are ready for the next move of God in your life.
तपाईँ चाहिँ परमेश्वरले अर्को उसमा पाइला जो चाल्नलाई तयार गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँ तयार हुनुभएको।
Just like the Samaritan woman, we should be eager.
जसरी सामरी स्त्री तयारी भइन्, तपाईँ र म पनि त्यस्तै इच्छुक हुनुपर्छ परमेश्वरद्वारा चलाइनको निम्ति।
And she went and told, come and see what the Lord has done.
अनि त्यसपछि त्यो सामरी स्त्रीले जसरी प्रभुले उसको जीवनमा के काम गर्नुभएको थियो त्यो गएर बताई। आज तपाईँ र मैले पनि हाम्रो जीवनमा प्रभुले गरेको काम त्यसरी नै अरूलाई बताउनुपर्छ।
Today God is talking to you personally, each one of you.
परमेश्वर चाहिँ तपाईँहरू हरेकसँग व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ।
She said, my daughter, my voice is clear to you.
मेरो छोरी, मेरो आवाज र मेरो स्वर तिम्रो निम्ति स्पष्ट छ।
I have spoken to you.
म तिमीसँग बोलेको छु।
Just like the Samaritan woman,
सामरी स्त्रीलाई जस्तै
I want you to run.
तिमीले पनि सिकेको म चाहन्छु।
Run with the vision that you have,
तिमीसँग भएको त्यो दर्शनलाई लिएर हिँड,
that I have greater plan for your life.
किनभने मसँग तिम्रो जीवनको लागि चाहिँ ठुलो योजना छ।
Time is short.
समय छोटो छ, तर परमेश्वर भन्दै हुनुहुन्छ,
But God is saying, you must learn to redeem the time what He has given
जुन समय परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यो कामको निम्ति तयार, त्यो समयको निम्ति तयारी हुनुहोस् भनेर परमेश्वरले भन्दै हुनुहुन्छ।
and start empowering the woman next to you.
अनि तपाईँले आफ्नो छेउमा भएको छिमेकी दिदीबहिनीहरूलाई सुसज्जित पार्नका निम्ति सुरुवात गर्नुहोस्।
As I close this, I want you all to pray. I don't want to take extra time now because all of you are hungry.
म यहाँनिर प्रार्थना गरेर अहिले यो सेसनलाई अन्त गर्न चाहन्छु।
I want you all to stand up
तपाईँ आफ्नो ठाउँमा खडा हुनुहोस्
as a receiving gift from God,
अनि परमेश्वरबाटको त्यो उपहारलाई लिनका निम्ति तयार हुनुहोस्।
that God will speak to you now,
अनि अहिले परमेश्वर तपाईँसँग बोल्नुहुन्छ।
that God will speak to you in the coming days how to wake up
अनि परमेश्वरले आउने दिनहरूमा कसरी तपाईँ चाहिँ जागृत हुने, खडा हुने त्यो कुरा बोल्नुहुन्छ।
and move in action
अनि त्यो काममा अनि सक्रिय हुनका निम्ति
to empower the people around you.
अनि तपाईँको वरिपरि भएका मान्छेहरूलाई कसरी प्रभुमा सुसज्जित पार्ने, निर्माण गर्ने, त्यसको लागि परमेश्वरले तयारी गर्नुहुन्छ।
So let's be quiet in the moment.
अहिले केही समयको लागि हामी चुपचाप रहनेछौँ, शान्तसँग रहनेछौँ।
That allow the Holy Spirit to work in your life.
अनि पवित्र आत्मालाई तपाईँको हृदयमा, तपाईँको जीवनमा काम गर्नलाई दिनुहोस्।
And as I pray, I just want you to listen quietly.
अनि तपाईँले शान्तसँग सुन्नुहोस्।
Father, in this moment, I bring these ladies and men, those who are sitting in your presence, O God.
परमेश्वर पिता, अहिले यहाँ बसिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँको चरणमा ल्याउँदछु।
You have seen their heart's desire.
प्रभु, तपाईँले उनीहरूको हृदयको इच्छा तपाईँले जान्नुभएको छ।
You know the difficult time they go through.
अनि तपाईँलाई थाहा छ उहाँहरूको यो कठिन समयबाट जो उहाँहरू गुज्रिराख्नु भएको छ।
You know they have been Peculiar people chosen by you, and you have brought them here.
अनि तपाईँलाई थाहा छ, उहाँहरू चाहिँ असाधारण व्यक्तिहरू, तपाईँले चुन्नुभएका व्यक्तिहरू, तपाईँले ल्याउनुभएका व्यक्तिहरू हुनुहुन्छ।
I thank you, Lord, that you have united these people together with oneness to sit at your presence.
प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले यी मानिसहरूलाई अनि एक ठाउँमा आउनको निम्ति एकीकृत गर्नुभयो।
It is our joy and rejoicing in your presence because we know you are watching over what's happening.
प्रभु, तपाईँको उपस्थितिमा हुनु कति आनन्दको खुसीको कुरा हो, किनभने तपाईँले हामीलाई अनि के गर्नुपर्ने हो त्यसको लागि खडा गर्दै हुनुहुन्छ।
And as they go, they will never go in the empty hand.
जसरी उहाँहरू जानुहुन्छ, प्रभु, उहाँहरू रित्तो हात नफर्कनु भएको।
They will go with the fill with your word of God.
प्रभु, उहाँहरू तपाईँको वचनले भरिएर जान सक्नु भएको होस्।
And your anointing will go with them, O God.
प्रभु, उहाँहरूसँग तपाईँको अभिषेक गएको होस्।
So, Father, I pray,
प्रभु, म प्रार्थना गर्छु, Ashish दिनुहोस्।
bless them, bless them abundantly,
प्रभु, उहाँहरूलाई प्रशस्त आशिष दिनुहोस्।
Sustain them,
प्रभु, उहाँहरूलाई चाहिँ पठाउनुहोस्,
that they will be able to put their faith in action.
ताकि उहाँहरूले आफ्नो विश्वासलाई चाहिँ काममा उतार्न सक्नुभएको होस्।
And in action, their lives will be a witness to these people around them.
प्रभु, अनि उहाँहरूको कामद्वारा चाहिँ मानिसहरूको बिचमा उहाँहरूको जीवन साक्षी बनेको होस्।
In Jesus' name I pray.
येशूको नाउँमा म प्रार्थना गर्दछु।
Amen.
Amen.
God bless you. Hallelujah.
परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। धन्यवाद।